कटकै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ कहाँ जान्छ, जति कमायो पैसा कता जान्छ जान्छ। आज भोलि मन साह्रै दिक्क छ, कमा जति ऋण तिर्दै ठिक्क छ। आज भोलि मन साह्रै दिक्क छ, कमा जति ऋण तिर्दै ठिक्क छ। सम्झिएर ल्याउँदा हजुर कटकै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ कहाँ जान्छ, जति कमायो पैसा कता जान्छ जान्छ।
लक्ष्यतर्फ यो संस्था अगाडि बढेको भन्ने कुरा हामीले बुझेका छौँ। र आज म आफ्नो थोरै व्यस्तताका कारणले पनि यहाँहरूसँग धेरै रहन सकिनँ, मैले अघि नै भनिसकेँ। वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति क्षमा चाहन्छु। हामीले तपाईँहरूलाई सुविधा होस् भनेर चाहिँ गरेको कार्य छ। यो कार्यले पुर्याएको असरप्रति मैले अघि नै क्षमा याचना गरिसकेको छु र अब केही समय, धेरै समय लाग्दैन, हामी 15-20 दिनमा त यो धुलो मुक्त नै हुन्छौँ। र केही कुराहरूमा कन्फ्युज हुनुभएको छ, सडकको दायाँ बायाँ किन बाँकी राख्यो भन्ने कुराहरू पनि छ। म यहाँहरूलाई अलिकति स्मरण मात्रै गराउन चाहन्छु। सडकको दायाँ बायाँ चाहिँ फुटपाथ के अरे फुट ट्र्याक भनेर राखिएको हो। र यो विषयमा, यो फुट ट्र्याकको विषयमा पनि अहिले यो ठेकदारले चाहिँ सडक मात्रै कालोपत्रे गर्ने र बाँकी नेक्स्ट अर्कोले चाहिँ यो फुट ट्र्याक निर्माण गर्ने रहेछ। अस्ति म डी साहबसँग बसेर कुरा गरेँ र यहाँ केही हाम्रा समस्या छन् भने केही चाहिँ कार्यालयका समस्याले गर्दा पनि आज यो अवस्था आएको हो। करिब करिब 14-15वटा विद्युतका पोलहरू सार्नुपर्नेछ। त्यो पोल नसार्नका कारणले पनि फुट ट्र्याक जुन जति भागमा बस्छ त्यो भागमा चाहिँ अहिले रोलिङ गरेर ग्राभेलले फिनिसिङ गर्न सकेको छैन। त्यो पक्कै पनि फिनिसिङ हुन्छ, यहाँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। र बाँकी कुरा त्यस्ता समस्या भयो भने फोनबाट पनि हामी कुरा गर्न सक्छौँ। र मैले यति छोटो भनाइराख्दै यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। जय सहकारी।